सबैजनालाई नमस्कार। यो भिडियो मार्फत चाहिँ म फेरि पनि सन्जिता धमला बहिनीलाई के भन्न चाहन्छु भने, जुन तपाईँले अहिले सामाजिक सञ्जालमा भनिराख्नु भएको छ, मेरो सुरक्षाको ग्यारेन्टी हुनुपर्यो भनेर चाहिँ सिडिओलाई एउटा ज्यानको सुरक्षा गरिपाउँ भनेर निवेदन दिएको छु भन्ने खालको कुरा गर्नुभएको छ। अनि र जता भेट्यो दिदीबहिनीहरूले मलाई नै कराइराख्नु भएको छ, घर जलाइदिइराख्नु भएको छ भन्ने कुराहरू गर्नुभएको छ। त्यो चाहिँ कसको कारणले भयो त होइन? तपाईँलाई पहाडदेखि पढ्न झरेको दिदीबहिनीहरूले चाहिँ यस्तो धन्दा धरानमा भइरहेको छ भन्ने जुन अभिव्यक्ति दिनुभयो तपाईँले, त्यो चाहिँ पुष्टि गर भनेर चाहिँ भन्दाखेरि तपाईँले यसरी जसरी अहिले सामाजिक सञ्जालमा आउनुभएको छ नि, त्यसो गरेर चाहिँ तपाईँले एउटा भिडियो मार्फतै होइन अथवा लाइभबाटै तपाईँले चाहिँ मैले भन्न खोजेको चाहिँ यो कुरा हो भनेर चाहिँ तपाईँले पुष्टि गर्नु सक्नु पर्थ्यो नि त। तपाईँले चाहिँ एउटा विद्यार्थीमाथि होइन लालचा नलगाउनु हो त, एउटा महिला भएर चाहिँ महिलाले त्यस्तो गर्नु हुँदैन होइन। सबै हामी पहाडदेखि झरेका हौँ, मैले पनि त्यहाँनिर पहाडबाटै झरेर पढेको, सबै मान्छे एउटै हुँदैन नि त बहिनी होइन। तपाईँले त्यो यौन धन्दाको विषयमा उठाउनु भएको राम्रो कुरो हो, तर तपाईँले चाहिँ एउटा व्यक्तिलाई होइन पहाडदेखि पढ्न झरेको मान्छेलाई त्यसरी दोस्नुहुन्छ त होइन? तपाईँले अब वडा अध्यक्षहरूले चाहिँ सिफारिस दिँदाखेरि चाहिँ नागरिक बनाउँदा सिफारिस दिँदाखेरि ठुलो रकमहरू होइन घुसपेट हुन्छ भन्नुभयो होइन। त्यसको त तपाईँले प्रमाण दिनु पर्यो त सम्बन्धित निकायलाई। मेयर हर्क साम्पाङ सरले हो यही प्रमाण माग्दाखेरि तपाईँको व्यवहार चाहिँ कस्तो भयो होइन? त आज मलाई एउटा नगरमा म महिलालाई नै नगर पिताले चाहिँ मलाई यस्तो गर्नुभयो, उहाँको समर्थनले यस्तो गर्नुभयो भन्ने जुन तपाईँको अहिले गुनासो छ नि, त्यो तपाईँले बेकार गर्नु छ। नगर प्रमुखसँग तपाईँले गएर त्यसरी बोल्नु पर्ने तपाईँको नैतिकता थियो त? थिएन नि त होइन। तपाईँले अहिले जुन कुरा नरम भएर बोल्नुभएको छ त्यही कुरा चाहिँ सर म तपाईँलाई मसँग प्रुफ चाहिँ छ, तर मैले दिन सक्दिनँ, म तपाईँलाई सम्बन्धित निकायमा बुझाउँछु, त्यहीँबाट तपाईँले खोजी गर्नुहोस् न भन्दा पनि सकिगएको थियो। तपाईँको त्यो कस्तो छ, भिडियोले बोल्छ क्या बहिनी, भिडियोले। तपाईँले बोल्नै पर्दैन, मलाई यस्तो गरो अरूले उस्तो गरो भन्नै पर्दैन, तपाईँको भिडियोले बोल्छ क्या यो कुराहरू चाहिँ सबै। अनि मान्छेलाई कति छिटो तपाईँले चाहिँ आरोप लगाउन सक्नु हुँदो रहेछ क्या मान्छेलाई चाहिँ। तपाईँको यो गतिविधिले त हामी सबै सारा होइन देश विदेशका मान्छेहरूलाई पनि त राम्रो लागेको छैन नि त। तपाईँले के अरे नगर प्रमुखलाई, नगर पितालाई यतिसम्म भन्नुभयो कि होइन के अरे टेम्पू ड्राइभर जो पनि होइन एउटा चप्पल लाएर गएको, एउटा थोत्रे चप्पल लाएको मान्छेले देश हल्लाइराखेको छ भने त उहाँले त होइन श्रम गरेर खानुभएको, त्यो टेम्पू चलाउने पनि एउटा श्रम हो। तपाईँ त खोइ त तपाईँको छिमेकीको एकजना दाइले त्यो धमला भनेको त यस्तो, मेरो छोरीलाई यस्तो गरो, दुध बेचेर हिँड्ने भन्नुभएछ त। तपाईँ पनि एउटा श्रमबाटै आउनुभएको रहेछ त यो स्थानमा। सबैलाई सम्मान गरेर बोल्न सक्नुहोस्। अनि मेयर हर्क साम्पाङ चाहिँ कहाँ खाडी मुलुकमा जानुभयो त? कहिलेदेखि अफगानिस्तान पाकिस्तान चाहिँ खाडी मुलुक भयो? अलिकति यस्ता कुराहरूलाई चाहिँ विचार गरेर बोल्नु पर्यो क्या बहिनी। र एउटा कुरा जातको हिसाबले गर्दाखेरि मलाई चाहिँ यस्तो गर्यो उस्तो गर्यो के भन्ने सुन्दै थिएँ होइन। जातको कुरा लिएर चाहिँ यहाँ धरानमा द्वन्द्व मचाउनु पाउनुहुन्न तपाईँले। र जातकै कुरा गर्नुहुन्छ भने हाम्रो त्यो राई ड्रेस कहिले लगाएको देख्छु, कहिले तामाङको देख्छु, कहिले नेवारको देख्छु। खबरदार, आइन्दादेखि राईहरूको ड्रेस लगाएको देखेँ भने राम्रो हुने छैन। त्यो हामीले मात्रै लाउने हो, तपाईँले लाउने त तपाईँकै जातको लगाउने हो, बुझ्नुभयो? त्यो हाम्रो किराँतीहरूको ऊ ड्रेस हो, तपाईँले छुनु पनि मिल्दैन। त्यसको विरुद्धमा बरु म अझै उल्टो उजुरी पो हालिदिन्छु। तपाईँको जस्तै सोच भएको मान्छेले तपाईँकै उमा बसेर कुरा गर्दाखेरि चाहिँ होइन, बोल्नु गर्नु अति हुन्छ, गर्नुको पनि सीमा हुन्छ के, सीमा हुन्छ। तपाईँले मसँग प्रुफ छ, त्यो सार्वजनिक सुनाइमा म यस्तो प्रुफ छ चाहिँ किन भन्नुभयो? अनि मेरो ज्यानको खतरा छ अरे, तपाईँले मसँग प्रुफ छ भन्दै हिँड्नुहुन्छ, अनि तपाईँको ज्यानको खतरा हुँदैन?
मसँग प्रुफ छ नभन्नुभएको कुरै सिद्धिन्थ्यो त होइन। या होइन, वडाका अध्यक्षहरूले सिफारिस दिँदाखेरि पनि पैसा लिएर दिएको होइन, दिएको सुनिन्छ। धरानमा यौन धन्दाहरू धेरै बढिराखेको सुनिन्छ। यसलाई चाहिँ सम्बन्धित निकायले चाहिँ ध्यान दिनु पर्यो भनिदिनु भएको कुरै सिद्धिन्थ्यो। मसँग प्रुफ छ, अब प्रुफ देखाउनु नि त, हामीले त प्रुफै चाहिएको, त्यही खोजिरहेको छौँ। सार्वजनिक स्थलमा तपाईँले बोलिसकेपछि सार्वजनिक ठाउँमा प्रुफ देखाउनु पर्यो, कुन चाहिँ वडा अध्यक्षले त्यस्तो गरे। नागरिक बेच्नु भनेको त हाम्रो देश बेच्नु हो। यहाँ हाम्रै भद्रपुरमा वडा नम्बर 9 कोले बेचेर ऊ अहिले जेलमा छ। वडा अध्यक्षहरूले गर्दैनन्, गर्छन्, तर प्रुफ छ भनेर तपाईँले सार्वजनिक ठाउँमा बोलिसकेपछि मेरो ज्यानको उ छ, मलाई अत्यार लाग्छ, मेरो ज्यानको बारे तपाईँले के बोल्नु खोज्नुभएको? हामीलाई लाटा सम्झिनु भएको तपाईँले? तपाईँले के भ्रष्टाचार गर्नुभएको छ तपाईँलाई त्यो प्रुफ देखाउँदा अत्यार लाग्छ? केटाकेटी जस्तो नबोल्नुहोस् बहिनी। अब तपाईँ भनेको एउटा जिम्मेवार नागरिक बन्नुहोस् क्या, देशलाई माया गर्ने जिम्मेवार नागरिक बन्नुहोस्। तपाईँले त जिन्दगी काट्नु धेरै छ, धेरै कुराहरू सिक्नु छ त। हुन त हामीभन्दा अब जान्ने नै होला होइन, हामी त दुई दुईजनाको आमा भइसक्यो, हामी त व्यवहारिक भइसकेको मान्छे। तपाईँले के कुरा बोल्नु हुँदैछ, के गलत के सही छुट्याउन सक्ने भएको पो त हामी त। अब तपाईँलाई चाहिँ अरूले उचालेको भरमा होइन, अरूले यसो भन भनिदिएको भरमा त्यो नगर्नुहोस्। तपाईँको भविष्य राम्रो हुँदैन के यस्तो गर्नको लागि। र यही भिडियो मार्फत म चाहिँ जुन दलहरूले तपाईँलाई समर्थन गर्नुभएको छ होइन, उहाँहरूले त गर्ने भइगयो नि त। उहाँहरूको चाहिँ मलाई कस्तो लाग्यो भने चाहिँ तपाईँलाई होइन समर्थन गरेन भने चाहिँ उहाँहरूको पोल खोलिने पनि त होला नि त होइन। त्यही भएर चाहिँ तपाईँलाई समर्थन गरेको होला। र यो यसरी नै समर्थन गर्दै होइन, यो अन्याय र अत्याचारको विरुद्धमा चाहिँ हामीले चाहिँ जहिले पनि दबेरै बस्नुपर्ने हो भने चाहिँ हाम्रो मुलुक चाहिँ के होला? र फेरि पनि म भन्दैछु, तपाईँ एउटा असल नागरिक बन्नुहोस् र यो अहिले पनि तपाईँले जताभावी बोल्न चाहिँ बन्द गर्नुहोस्। तपाईँको कारणले तपाईँ आफै बिरामी हुनुहोस् कि जेसुकै हुनुहोस्, हामीलाई मतलब छैन, तर सार्वजनिक ठाउँमा बोलेको कुराहरूको चाहिँ पुष्टि गर्नुपर्छ। तपाईँले फेसबुक मार्फत हुन्छ कि के मार्फत हुन्छ, होइन भने अस्ति धरानका दिदीबहिनीहरूले तपाईँ विरुद्ध उजुरी दिँदाखेरि चाहिँ दिदीबहिनीहरूको उजुरी चाहिँ सुनाइ नहुने, अनि तपाईँको चाहिँ कसरी चाहिँ सुनाइ हुँदो रहेछ हामी पनि हेर्छौँ नि त। राज्यप्रति चाहिँ हाम्रो पनि गम्भीर त्यहाँ ध्यान आकर्षण भइरहेको छ नि त, जनताहरूको पनि हेरौँला नि त हामी पनि।